नमस्कार सबैजनालाई। यो अगाडिको घर चाहिँ मेरो हो होइन। म चाहिँ त्यहाँ ढलानमाथि बसेर हात हल्लाउँदैछु। हाई भनिदिनुहोस् मलाई पनि। आज चाहिँ मैले तपाईँहरूलाई ड्रोनको बबाल भिडियो ल्याउँदैछु है। यी म घरबाट उडेँ। पहिला चाहिँ यता धानबारी देखाइदिउँ। धानबारीको अगाडि चाहिँ घना जङ्गल छ। यताबाट हामी बायाँ मोडिएपछि हामीले एउटा माछा पोखरी देख्न सक्छौँ र अगाडि बढौँ। त्यहाँपछि चाहिँ हाम्रो आउँछ गुदे लेक, हाम्रो घर नजिकैको ब्युटिफुल सानो च्याट्टको गुदे लेक। यो तालको वरिपरि चाहिँ हामी 360 डिग्रीमा पुरै फनक्कै वकिङ जान सक्छौँ। वरिपरि मान्छेहरू पनि प्रशस्त हिँडिरहेछ। बायाँतिर धानबारी, राइट साइडमा चाहिँ ताल। यहाँ हिँड्यो भने त फ्रेस फ्रेस भइजान्छ नि। यो ठाउँबाट चाहिँ मेरो ड्रोन अगाडि बढेन, किनकि नजिकै एयरपोर्ट छ। एयरपोर्टको 5 किलोमिटर परसम्म चलाउन पाइन्न, त्यसैले म यहाँबाट युटर्न हाने। अघि देखाएको पोखरी देख्नुभयो। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ, त्यसपछि सिधै खास्टे ताल।
हेर्दा हेर्दै ड्रोन त यो डाँडाभन्दा नि माथितिर पुगिसक्यो है। अब चाहिँ जाम अगाडि रफ्तार।
कस्तो छु यार, मैले अघिबाट दिनमा चाहिँ यहाँको भिडियो अन गर्न बिर्सेँ, अहिले चाहिँ यहाँ अगाडिको भिडियो अन गर्न बिर्सेँ। म मान्छे नि मुला त मुलै हो क्या, चेक गर्दिनँ यसै यार। आज पनि चेक त गरेँ होला भनेको, चेक गर्नै बिर्सिएछ। छ्या, त्यत्रो बनाए बनाए है। यता तलतिर हेर्न जाऊँ न के छ। यो अलि ढिलो भयो, अलि स्पोर्ट मोडमा गर्नु पऱ्यो है। स्पोर्ट मोडमा फास्ट हुन्छ, अहिले नर्मल मोड, स्पोर्ट मोडमा अलिकति स्पोर्ट मोडमा हेर्दै हेर्दै जाऊँ। हेर्दै हेर्दै जाऊँ डाँडातिर। ओ या, सही देखेछ होइन गाइज? भ्यू त हरियो देखेछ नि। यो एयरपोर्टको छेउछाउमा नउडा भनेछ क्या मलाई। यता तालतिर लगेको, अघि गुदे तालतिर लगेको, यता चाहिँ नउडा बा भनेछ, भनेपछि टेर्नै पर्यो। यहाँ चाहिँ हाम्रो उस भयो, अगाडि भलिबल खेलेको देखाइदिउँ न गाइजहरू। त्यहाँ अगाडि चाहिँ हाम्रो साथीहरू भलिबल खेल्दैछ। यता तार सार त छैन नि? छैन होला। तार भएको यता अगाडितिर होला, यहाँतिर छैन। हाम्रो गाइजहरू चाहिँ भलिबल खेल्दैछ। तल गरेर देखाउँ गिम्बल। यहाँतिर छ, यहाँतिर चाहिँ तारहरू छ, यतातिर नलैजाऊँ होला। कता देखाऊँ अब त्यसो भए? यताबाट 360 हानेर आउनु पर्यो त्यसो भए 60। यतै कराछ त कता हो? ए ऊ त्यहाँ देखेँ, यहीँसम्म आवाज सुन्ने यार। यहाँ हामी यो तल बाटो यो कहाँ आइपुग्यो? मै कन्फ्युज भयो त, यो कुन बाटो आइपुग्यो? ए यो खरानी जाने बाटोतिर। ओसिन स्कुल, अस्बिनको स्कुल त्यहाँ भयो। त्यो हाई एक्सटेन्सन तार पनि तल हुने रहेछ यसको त। कता जाने होला? यता यता घुम्दै जाने होला नि। यो कहाँ आइपुग्यो? ए खै कहाँ? ए हाम्रो पसल, यो अगाडिको तलको चाहिँ हाम्रो पसल भयो। पसल भयो। अब घुम्न जाऊँ हामी, कता जाने? 58% छ है गाइज, 58% छ। एकछिन, के हो, उसँग कनेक्ट गर के भन्छ त यार? थाहा भएन हामीलाई। यस, यता यताबाट हेर्दै जाऊँ है, यता यताबाट हेर्दै जाऊँ, यता यताबाट हेर्दै जाऊँ। 55% छ के अरे, डुलाम न मजाले होइन। यो चाहिँ खरानी फाँटको फाँट हेर्नु त, कति धेरै जग्गा बाँकी छ यतातिर है। ओ या, सही हो। यो गिम्बलको टाउको अलि माथि गरौँ यतातिर, यो खरानी फाँटको माथि माथितिरबाट पनि देखाउँ। यो त डेन्जर कहाँ कहाँ पुग्दैन रहेछ त यार। यसको स्पिड पनि खत्रै हुने रहेछ यार। स्पोर्ट मोडमा चार्ज अलिकति खान्छ तर दामी खिच्छ कि। अलिकति तलै लैजाऊँ न साथी हो। अहिले 56 मिटरकोमा छौँ, अलिकति तलै लैजाऊँ न, के हुन्छ। ल फाँट हेर्दै हेर्दै जाऊँ।
म चाहिँ ए ल, सिग्नल अलिकति जान त जान्छ, योभन्दा पर नलैजाऊँ भयो, फर्क्यौँ भयो है। यताको ताल हेर्दै ऊ त्यहाँ ऊ यहाँ अगाडिको तालनिर पुगेपछि चाहिँ म चाहिँ return to home option on गर्छु है। कतिको काम गर्छ रिटर्न टु होम अप्सन। त्यो चाहिँ यहीँसम्म नजाने रहेछ, तर मेरो टाउको माथिसम्म चाहिँ आइपुग्ने रहेछ क्या रिटर्न टु होमले चाहिँ। ल ओए, यता नजाऊँ भयो। रिटर्न टु होम गरेँ मैले, त्यहाँसम्म पनि गएन। ल, आफै आउँछ। यो गऱ्यो भने चाहिँ मैले return to home option on गरेछु। 9 मिनट भयो मैले रेकर्ड गरेको। अघिबाट मैले प्ले बटनै ननिचारेछु क्या त्यहाँ भिडियोमा। अहिले त निकै हाइटमा गयो त, 100 मिटरकोबाट आउँदैछ। एयरपोर्ट नजिक भएर नि झ्याउै भयो, यतातिर उडाउन नपाउने रहेछ होइन, उता एयरपोर्टतिर चाहिँ जान नमिल्ने रहेछ। आफै आइरहेछ, आइरहेछ, आइरहेछ। अब चाहिँ आइपुग्नु लाग्यो, त्यहाँ छ। आकाशमा हेरौँ है, आकाशमा मेरो आँखाले कतिको भ्याउँछ। आयो आयो, एकदम फास्ट आउने रहेछ त यार।
यसो तल हेरेको त मम र ड्याड चाहिँ गफ लाउँदै हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई पनि भिडियो खिच्न गएँ। पुरा टोल छिमेकलाई नै रमाइलो मान्दै हेरिराख्नु भएको थियो, यो अमृतिले के गर्यो फेरि भन्दै। हाम्रो ब्राउनी चाहिँ घाँटी कोल्टे कोल्टे पार्दै हेरिरहेको थियो, के आयो यस्तो भन्दै। अनि टोल छिमेकको दिदीहरू अनि भाइ बहिनीहरूले नि ब्राउनीलाई देखाउनु न, ब्राउनीले कस्तो गर्नु रहेछ देखाउनु न भनिरहेको थियो। त्यही भएर ड्रोनलाई चाहिँ यसो तलमाथि गरिरहेको छु। धम्काएको रे हेर्नु न ड्रोनलाई, दादा टोप्लेको रे। अरू छिमेकको बच्चाहरू पनि जोइन गर्यो हाम्रो ड्रोन हेर्नलाई। बहुतै रमाइलो भयो नि एकछिन त, सबलाई रमाइलो लाग्यो ड्रोन हेर्न।
ड्रोन ड्याडले चलाउँदै हुनुहुन्छ है। उतोको हातले चाहिँ अघि पछि गर्ने। अगाडि लानु न अलि, यहाँ ठोक्काउनु। अगाडि लानु न, मान्छे जान त पर्दैन। त्यही प्र्याक्टिस गर्नु दायाँ बायाँ। त्यहाँ हेर्ने भएछ, हातमा नि आएको छ भिडियो। टाढा गयो भने चाहिँ हातले हेऱ्यो भने चाहिँ उहाँ माथिसम्म पुग्छ। हेरिराख्नु भएको छ सबैले। ल, पाइलट नि पाइलट।
So please sarapakara.